यो हो सङ्खत्रा, ठुलो खालको। बुनुले काट्दैछ, खाने अरे। Good evening. अँध्यारो। यतिखेर साँझको 4 बज्दैछ। 4 बजीदेखि मेरो भ्लगिङ मैले सुरु गर्दैछु आज। म आज बाहिर डुलिरहेकी छु, घरको बाहिर। मेरो घर बाहिरबाट यस्तो छ मेरो घर। जाडो छ, जाडोमा घाममा बस्न मनपर्छ। हो र, ए, घाम अस्ताउन थालेको छ। 4 बजीदेखि नै अचेल घाम अस्ताउन थाल्छन्, 5 बज्दा बज्दा अँध्यारो हुन्छ। कहाँ गएकी रहेछ?
घर पनि बन्द थियो, दोकान पनि बन्द थियो।
म त शङ्का लाग्दै थियो, पैसा लिएर जा। त्यहीँ छ होला हौ ब्यागमा। यो मेरो स्कुटी हो, अगाडिबाट देखाउँछु मैले मेरो स्कुटी। बुनु दोकान जाँदैछ, चाउचाउ खाने अरे, चाउचाउ लिन जाँदैछ दोकान साइकलमा। स्कुटी लिएर जा भन्दा मानेकी छैन। स्कुटी सिक्न पनि सुरु सुरुमा कस्तो डर लाग्थ्यो मलाई स्कुटी ल्याउँदाखेरि। स्कुटी छोराले ल्याइदिएको मलाई किनेर, छोराको आफ्नो फर्स्ट स्यालेरी, फर्स्ट कमाइबाट जम्मा गरेको पैसाले उसले मलाई गिफ्ट गरेको, उसको फर्स्ट कमाइको यो स्कुटी हो। अनि मैले चलाउन पनि नजाने कि, अलिअलि साइकल त जानेको थिएँ चलाउनलाई, साइकल चलाउँथेँ, तर स्कुटी जानेको थिइनँ चलाउनलाई, कहिले चलाएकी पनि थिइनँ, कहिले स्कुटीलाई यसरी स्कुटीमाथि म बसेकी पनि थिइनँ कहिले पनि। अनि छोराले त ल्याइदियो, चलाउने कसरी हो, डर लाग्दै थियो। अनि फेरि कान्छो छोराले मलाई ल्याइदिएको हो यो स्कुटी। सो कान्छो छोराले फेरि सिकाउन लान्थ्यो मलाई। अनि लगभग एक हप्ता जति मलाई सिकायो। अनि एक हप्तापछि मैले सिकेँ। अनि अहिले चाहिँ मैले अब यहीँ उदी नजिक उदी जान्छु, चोक उदी जान्छु। तर धेरै टाढा हाइवेतिर जान्न म, बजारतिर हाइवेमा पनि छेउछाउमा जान्छु। तर अब मेरो लाइसेन्स अहिले छैन। अनि लाइसेन्स नहुँदाखेरि बाहिर जानलाई अब अलि डरै हुन्छ। अब यो होइन कि अब लाइसेन्स छैन र पुलिसले, ट्राफिकले समात्छ भन्ने त अब त्यो त डर छँदैछ। र त्यस्तो डर नभएर पनि यदि लाइसेन्स छैन भने बाइ the way कसैलाई ठक्कर लाग्यो भने त्यो केस चाहिँ डेन्जर केस हुन्छ। मेरो लाइसेन्स पनि छैन, ठक्कर पनि लाग्यो, त्यो हुँदाखेरि चाहिँ डेन्जर केस हुन्छ। त्यही भएर लाइसेन्स अहिले छैन। लाइसेन्सको लागि अब अप्लाई गर्ने हो। अब कहिले खुल्छ लाइसेन्स? लाइसेन्स पनि अब वर्ष सायद एक एक वर्षमा खुल्छ कि कसो, सो डेली त खुल्दैन लाइसेन्सको फर्महरू। सो खुल्यो भने चाहिँ लाइसेन्सको फर्महरू भरौँला, प्रोसेस गरौँला। अब मलाई त फेरि लाइसेन्स अब पाइन्छ कि पाइँदैन, सो एकदम डर लाग्छ। अब त्यस्तो कन्फिडेन्स छैन आफूलाई चलाउनको लागि। यहाँ उदी त चलाउँछु, अब लाइसेन्स निकाल्ने ठाउँमा चाहिँ त्यस्तो कन्फिडेन्स छैन मलाई। सो एलिसाले पनि सिकी स्कुटी, तर एलिसाले 2 दिनमै सिकी, उसलाई धेरै सिकाउन परेन, उसले 2 दिनमै सिकी। मलाई चाहिँ एक हप्ता जस्तो लाग्यो सिक्नको लागि। सो अब स्कुटी त सिकिसकेको छु, अब लाइसेन्सको लागि प्रोसेस अब कहिले खुल्छ त्यतिखेर प्रोसेस हाल्न पर्ला। अनि हेरौँ, मेरो यदि लाइसेन्स निस्क्यो भने ठिकै छ, ओके, नै भने मलाई त्यस्तो लाइसेन्स अब आवश्यक छैन, म यहीँ उदी चलाउँछु। एटलिस्ट एलिसाको चाहिँ लाइसेन्स निकाल्न जरुरी छ। एलिसाको लाइसेन्स निस्क्यो भने चाहिँ राम्रो हुन्छ। अब हामी दुई बहिनी यताउति जानलाई सजिलो हुन्छ हामीलाई, बजारहरू जानलाई।
हेरौँ कहिले निस्किन्छ लाइसेन्स, या म पास हुन्छु कि हुन्न त्यो लाइसेन्स निकाल्दाखेरि, ट्रायल दिँदाखेरि। अब खोइ अब दिन पनि सक्छु कि सक्दिनँ, फर्म पनि फिलअप गर्छु कि गर्दिनँ। अब फर्म फिलअप गर्दिनँ भन्छ छोराले, फेरि होइन मम्मी फर्म फिलअप गर्नु, एकचोटिको डर हटाउनु भनेर भन्छ। अब हेरौँ। अब एलिसा पनि त्यस्तै छ, अहिले स्कुटीमा जा भन्दाखेरि भयो स्कुटीमा जान्न, साइकलमा जान्छु भनेर साइकलमा गई। हाम्रो यही पारा छ, अब लाइसेन्स कसरी निकाल्ने हो खै थाहा छैन। अब जस्तो आज बिजुलीको बिल तिर्न गएकी थिएँ म। अब यदि लाइसेन्स हामीसँग भए त अब बिजुलीको बिल तिर्न पनि स्कुटीले सुइँ यहाँ गइन्थ्यो, अनि हुनुले पनि लिएर जान्थे, अनि आफू पनि अब जान हुन्थ्यो स्कुटीमा। अब यस्तै हो, यस्तै यस्तै प्रब्लम हुन्छ। अब माइक्रोमा जाने, माइक्रोमा आउने, माइक्रोमा जाने गर्दाखेरि कहिले भिड हुन्छ, कहिले ढिलो हुन्छ, कहिले पाइँदैन, त्यस्तै हुन्छ। सो त्यही भएर लाइसेन्स निकालेको सजिलो हुन्थ्यो। अब एलिसाले के पकाउँछिन्? एलिसाले पकाउँछिन् कुन चाउचाउ हो?
चाउचाउ। प्रीति।
उल्टा देखाइस् कि सिधा देखाइस्?
कस्तो छ? क्यामेरामा उल्टै आउँछ।
प्रीति चाउचाउ मतलब भेज चाउचाउ। ल अब एलिसाले कसरी चाउचाउ पकाउँछ हेर्न पर्छ। सिम्पल चाउचाउ पकाउँछ एलिसाले, पकाउँछ सिम्पल चाउचाउ। के के मसाला हाल्ने हो? भइसक्यो। अब यसलाई
एकैछिन उमाल्ने, त्यसपछि हाम्रो चाउचाउ तयार हुन्छ।
चाउचाउ तयार। उनीहरूले पकाएको चाउचाउ तयार। सो अलिअलि अँध्यारो आउँदैछ, क्लियर आएको छैन आज भिडियो, कुनै के भएको यतिखेर। सो के केही भएन, अँध्यारोमै खान पर्छ। एलिसाले भातसँग चाउचाउ, कसैलाई त्यस्तै भातसँग नि मनपर्छ, कसैलाई चिउरासँग, कसैलाई भुजासँग, अनि मलाई चाहिँ रोटीसँग। मिठै पकाएको थियो। कपालमा तेल लगाएकी छु, ओइलिङ गरेको छु कपालमा। धेरै दिन भएको थियो ओइलिङ गरेको। 1 विकमा एटलिस्ट दुईचोटि चाहिँ ओइलिङ गर्नै पर्छ कपालमा। सो ओइलिङ गर्दाखेरि कपाल सुक्खा पनि हुँदैन अनि दुई मुखे पनि हुँदैन। सो ओइलिङ गरेको छु, भोलि बिहान यसलाई धुन्छु। अनि
यस्तो आउँछ।
ठिकै छ अलिअलि। यता फर्का त क्यामेरा, यता यता उता उता लाइटतिर आयो।
यता। अच्छा।
मेरो यतिखेर कति बज्दैछ? लगभग
7:30।
7:30, 7:45 बज्दैछ नि। हामीले 7:45 बज्दैछ। टिभी हेर्दैछु। टिभी भन्नाले मैले मेरै च्यानल हेर्दैछु युट्युबमा। मेरो च्यानल मैले हेरिराख्दैछु, मेरै भिडियो मैले हेर्दैछु। छोरा आएको छैन अफिसबाट, आयो
नै आउनुभएको छैन।
आएको छैन छोरा। अब छोरा आएपछि खाना पाकिसकेको छ, छोरा आएपछि अब खानापिना खाने हो। त्यस्तै हो जिन्दगी। बिहान उठो, खाना पकाऊ, काम गर, यसो उसो गर, दिउँसो भयो फेरि रात पऱ्यो, यस्तै हो। सुतो उठो, यही हो प्रकृतिको नियम। त आज मेरो यही थियो भिडियो, सानो ब्लग।
Okay, good night, bye.